आज 2081 भदौ 11 गते मंगलबार, तदनुसार 27 अक्टोबर 2024। बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, चैतन्य अवस्थामा रहेर, चैतन्य अवस्थामा रहेर बाबालाई याद गर्नु छ, बाबालाई याद गर्नु छ। शून्य अवस्थामा जानु वा निदाउनु, शून्य अवस्थामा जानु वा निदाउनु यो कुनै योग होइन। आज बाबा हैन हामीलाई सम्झाउँदै हुनुहुन्छ, बच्चे शून्य अवस्थामा नजाऊ, ननिदाऊ, चैतन्य अवस्थामा रहेर, जागृत अवस्थामा रहेर चिन्तन सहित बाबाको याद गर। प्रश्नमा तिमीलाई आँखा बन्द गरेर बस्न, तिमीलाई आँखा बन्द गरेर बस्न मनाही किन गरिन्छ? बाबाले आँखा खोलेर बस, आँखा बन्द नगर किन भन्नुहुन्छ? आँखा बन्द गरेपछि के हुन्छ? मायाले सबै चोरेर लैजान्छ। उत्तरमा छ, यदि तिमीले आँखा बन्द गरेर बस्यौ भने, यदि तिमीले आँखा बन्द गरेर बस्यौ भने दोकानको सारा सामान नै चोरले चोरी गरेर लगिदिन्छ। दोकानको सारा सामान नै चोरले चोरी गरेर लगिदिन्छ। माया चोरले बुद्धिमा केही पनि धारणा हुन दिँदैन। माया चोरले बुद्धिमा केही पनि धारणा हुन दिँदैन। आँखा बन्द गरेर योगमा बस्यौ भने, आँखा बन्द गरेर योगमा बस्यौ भने निन्द्रा आउँछ। थाहै हुँदैन, त्यसैले आँखा खोलेर बस्नुपर्छ। त्यसैले आँखा खोलेर बस्नुपर्छ। काम काज गर्दा बुद्धिले बाबालाई याद गर्नु छ। काम काज गर्दा बुद्धिले बाबालाई याद गर्नु छ। यसमा हठयोगको कुरा छैन। श्री बाबा सम्झाउनुहुन्छ, राजयोग गर्दा आँखा खुल्ला गर। हैन, बाबाले हामीलाई चेतन अवस्थामा योग गर्न सिकाउनुहुन्छ। यदि आँखा बन्द गर्यौ भने तिमीलाई कि त निन्द्रा आउँछ कि त शून्य अवस्थामा जान्छौ। राजयोग कर्म योग हो, त कर्म गर्दा त आँखा खुल्ला हुनुपर्छ हैन। हिँड्दा डुल्दा खाँदा कर्म गर्दा हैन, कसैसँग बातचित गर्दा त यति बेला त आँखा खुल्ला हुनुपर्छ नि। त कर्म योग भएको हुनाले आँखा खुल्ला गरेरै योग गर्ने अभ्यास गर। त बाबासँग दृष्टि लिय, अरूलाई पनि दृष्टि दिय, तर आँखा बन्द नगर भन्नुहुन्छ बाबा। ओम शान्ति। रुहानी बाबा भन्नुहुन्छ बच्चाहरूलाई, यिनी पनि बच्चा हुन् नि, देहधारी सबै बच्चा हुन्। त्यसैले रुहानी बाबा आत्माहरूलाई भन्नुहुन्छ, आत्मा नै मुख्य हो, यो त राम्रोसँग बुझ। यहाँ जब सामान्य बस्छौ यस्तो होइन शरीरदेखि न्यारा भएर हराउनु छ। शरीरदेखि न्यारा भएर हराउनु यो कुनै यादको यात्राको अवस्था होइन। अब कति बच्चाहरू ध्यानमा जाने हैन, म शरीरमा छु कि छैन कि थाहा नपाउने, शरीरबाटै हराउने। बाबा भन्नुहुन्छ यस्तो नगर हैन, यहाँ त सजग भएर बस्नु छ। हिँड्दा डुल्दा उठ्दा बस्दा आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ। एकदम चेतन अवस्थामा सजग भएर हिँडडुल गर्दा, बोल्दा, खाँदा पिउँदा बाबाको याद आइरहोस्। बाबा यस्तो भन्नुहुन्न यहाँ बसेर बेहोस हौ। कोही कोही बच्चाहरू बस्दा बस्दा बेहोस जस्तै हुन्छन् नि। शिव हुनुहुन्छ यस्तो कहिल्यै नगर्नु, यसबाट तिमी सही ढङ्गले योग गर्न सक्दैनौ। यस्ता धेरै बसी बसी गुम हुन्छन्, तिमी त सजग भएर बस्नु छ र फेरि पवित्र पनि बन्नु छ। पवित्रता बिना धारण हुने छैन। कसैको कल्याण गर्न सक्दैनौ, कसैलाई भन्न सक्दैनौ। स्वयं पवित्र रहँदैन र अरूलाई भन्दछ भने मानौ ऊ त पण्डित भयो। शिवबाबा के भन्नुहुन्छ, आफू पवित्र नरहने हैन, अरूलाई पवित्र बस भन्ने, यो त पण्डित भयो नि त। पहिला आफू नै गर, तिमीले मर्यादालाई पालन गर अनि मात्र अरूलाई सम्झाऊ। पण्डितको तर अरूलाई एउटा कथा सुनाउने, आफू पालन नगर्ने, यस्तो नबन भन्नुहुन्छ बा। आफूलाई समझदार पनि भन्नु छैन, फेरि त्यसको भित्र मन खाइरहन्छ। यस्तो नसम्झ, हामी शून्यमा जान्छौँ, आँखा बन्द हुन्छ। यो कुनै यादको अवस्था होइन। यसमा चैतन्य अवस्थामा रहेर बाबालाई याद गर्नु छ। अब हठयोग गर्दा हैन गुरुहरूले साधुहरूले के सिकाउनुहुन्छ त? आँखा बन्द गरेर मन एकाग्र गर्न सिकाउनुहुन्छ। यहाँ शिव बाबाले आँखा खोलेर पनि कर्म गर्दा गर्दै पनि मन बुद्धिलाई एकाग्र गर्न सिकाउनुहुन्छ। आफूलाई आत्मा ज्योति स्मृतिमा रहेर मनलाई कन्ट्रोल गर्न सिकाउनुहुन्छ। यसमा चैतन्य अवस्थामा रहेर बाबालाई याद गर्नु छ। निदाउनु कुनै याद गर्नु होइन। अब कति बच्चाहरूले के गरे, निदाए अनि सपना पनि देखिसके, भन्न थाले बाबा आज मलाई धेरै मिठो योग लाग्यो। शिव बाबा मान्नुहुन्न, तिमी निदायौ, सपना नै देखिसक्यौ, अनि फेरि उठेपछि बिउजेपछि मैले एकदम राम्रो योग गरेँ भन्यौ, भएन भन्नुहुन्छ। कोही बच्चा शून्य अवस्थामा गयो हैन, एकदम म शरीरमा छु कि छैन थाहै पाएन, हरायो हैन, ध्यानमा गयो, बाबाले हुन्छ मिलेन, भएन। यसरी बच्चाहरूलाई कति पोइन्टहरू सम्झाइन्छ, शास्त्रहरूमा देखाइएको छ हैन। सातौं लोकमा पुग्दछन्, उनीहरूलाई दुनियाँका बारेमा थाहा नै हुँदैन। तिमीलाई त दुनियाँको बारेमा थाहा छ नि, यो फोगरी दुनियाँ हो। बाबालाई कसैले चिनेका छैनन्। यदि बाबालाई चिनेको भए त सृष्टि चक्रलाई पनि चिन्ने थिए। यदि भगवानलाई जानेको भए, चिनेको भए त यो समय चक्रलाई पनि उनीहरूले जान्ने थिए। भगवानलाई नचिनेको हुनाले समय चक्रलाई पनि उनीहरूले जानेनन्। सात लोक भनिदिए, लाखौं वर्ष भनिदिए हैन। अब स्वर्ग आकाशमाथि पाताल धरती मुनि भनिदिए। धेरै कुराहरू छन् शास्त्रमा। त यति धेरै व्याख्या किन छ त? शिव हुनुहुन्छ मलाई जाने छैनन्, त्यसैले समयलाई पनि जानेनन्। बाबुले बताउनुहुन्छ यो चक्र कसरी फिर्छ, मनुष्यले पुनर्जन्म कसरी लिन्छ। सतयुगमा आयु लामो भए पनि कुरूप हुँदैनन्। अब सतयुगमा वृद्ध अवस्थामा पनि हैन कुरूप हुँदैन। यहाँ त के हुन्छ, मानिस वृद्ध हुँदै गएपछि कुरूप हुँदै जान्छ नि। बाँकी सन्यासीहरूको त हो हठयोग, आँखा बन्द गर्नु, गुफामा बसी बसी कुरूप बन्नु, यो सन्यासीहरूको हठयोग हो। आँखा बन्द गरेर नचलिकन लामो समयसम्म हैन हठ तरिकाले गुफाभित्र बसिरहनु, हैन, कोही खाना नखाई बस्नु, कोही गुफाभित्र बस्नु, कोही चाहिँ केही दिनसम्म पानी पनि नखाई बस्यो अरे भनेर सुनिन्छ नि।
हैन, यो हठ योग। शिव बाबाले हामीलाई हठ योग सिकाउनु हुन्न, शिव बाबाले हामीलाई राजयोग सिकाउनु हुन्छ। तिमीलाई त बाबा भन्नुहुन्छ गृहस्थ व्यवहारमा रहेर सजग रहनु छ, एकदम सजग। घर गृहस्थमा बस, व्यवहार व्यवसाय आफ्ना हैन बालबच्चा इष्टमित्र सबैलाई सम्हाल, तर अति सजग हैन। जसरी राजा जनकलाई देखाइन्छ, उहाँको कहानी छ हैन, जीवन मुक्ति कसरी मिल्छ त भन्दा अष्टवक्राले राजा जनकलाई एउटा बत्ती दिएर हैन भने, जाऊ तिमी सबै महल घुमेर आऊ, तर यो बत्ती निम्न हुँदैन हैन। हातमा एउटा दीपक लिएर पुरा महल घुमेर राजा जनक आउनुभयो। त्यसपछि अष्टवक्राले सोध्नुभयो, महलमा के देख्नुभयो? त जनकले उत्तर दिनुभयो, मैले केही पनि देखिनँ। किन? ध्यान जति कहाँ थियो? दीपकमा, कहीँ यो ननिभोस्। त्यसरी नै आज बाबा हामीलाई सम्झाउँदै हुनुहुन्छ, तिमी मुक्ति जीवन मुक्तिको बाटोमा जाँदैछौ, हिँड्दैछौ, त्यसैले तिमी गृहस्थमा बसे तापनि सबै व्यवहार सम्हाले तापनि अति सजग बन कि आत्मा ज्योति ननिभोस्, नबिर्सियोस्। हामीले आत्मा बिर्सिने बित्तिकै हराए जस्तै हुन्छ, सम्झिने बित्तिकै बलेको अनुभव हुन्छ नि। यति सजग बन कि आत्मिक स्मृति कति पनि नबिर्सिया, एकदम चेतन अवस्थामा रह भन्नुहुन्छ बाबा। अब यही अभ्यास राजयोगको लागि गर, सजग अवस्थामा चैतन्य अवस्थामा रहेर बाबालाई याद गर्नु छ। शून्यमा जानु यो कुनै राम्रो अवस्था होइन। बाबालाई याद गर्नु छ। अवश्य काम गर्दा आँखा खोलेर गर्छौ नि, धन्दा आदि सबै थोक गरिराख, बुद्धि योग बाबासँग रहोस्। हातले कामकाज गरिराख, धन्दा धोरी गरिराख, हैन, हिँड्ने डुल्ने बोल्ने खाने गरिराख, तर मन बुद्धि निरन्तर बाबासँग जुटिराखोस्। दुवैतर्फ मिलाऊ। कर्म इन्द्रियले कर्म गर, मन बुद्धिले भगवानलाई याद गर। यो दुईतर्फा मिलाउन सक्ने नै सफल राजयोगी भन्दछ। अब हामी बिहान बेलुकाको समयमा बसेरै विशेष राजयोग गर्छौँ, तर दिनभरिको समयमा हैन राजयोगलाई हामीले दुईतर्फाबाट मिलाउनुपर्छ, दुई पक्ष नै। यसमा लापरवाही गर्नु छैन। दोकानमा बस्दा आँखा बन्द भयो भने कसैले सामान नै लैजान्छ, थाहा पनि हुँदैन। यो कुनै अवस्था होइन। हामी देहबाट न्यारा हुन्छौँ। यो सबै हठयोगीहरूको कुरा हो। शिवान्छ जसरी कुनै व्यापारी दोकानमा बसेको छ तर आँखा बन्द गर्यो भने चोरी हुन्छ नि, त्यस्तै बाबा भन्नुहुन्छ तिमी सजग अवस्थामा रहौ, आँखा बन्द गरेर बस्यौ भने तिम्रो मन बुद्धि भाग्छ, धेरै ठाउँमा भाग्छ। रिद्धि सिद्धिवालाहरूले गर्दछन्। अब रिद्धि सिद्धिवालाहरूले हठयोगीहरूले आँखा बन्द गर्न सिकाउँछन्, भगवान आँखा खोल्न सिकाउनुहुन्छ र आँखालाई नै शुद्ध बनाउन सिकाउनुहुन्छ। तिम्रो दृष्टि पवित्र बनाऊ, देखेर पनि मन चलायमान नहोस्। आँखाले संसारलाई देखेर पनि त्यसको प्रभाव मन बुद्धिमा नपरोस्, यति शुद्ध दृष्टिकोण बनाऊ भन्नुहुन्छ बाबा। बाबाले त राम्रोसँग बसेर सम्झाउनुहुन्छ, यसमा आँखा बन्द गर्नु छैन। बाबा भन्नुहुन्छ मित्र सम्बन्धीहरूलाई बसेर जुन याद गर्छौ त्यो सबै भुलिदेऊ, एक बाबालाई याद गर्नु छ। यादको यात्राले सिवाय अरूले पाप काटिन सक्दैन। भोग लैजान्छन्, गुम हुन्छन् सूक्ष्म वतनमा, यसमा के मिल्छ? अब भोग लगाउनेहरूलाई बाबा भन्नुभयो तिमी भोग लिएर सूक्ष्म वतनमा आयौ अनि त्यही ध्यानमा मस्त भयौ भने यसबाट के मिल्छ त? हैन, जति समय त्यहाँ हुन्छन् त्यति बेला विकर्म विनाश हुन सक्दैन। शिव बाबुलाई याद गर्न सक्दैनन्, न बाबाको बाणी सुन्न सक्दछन्, त्यसैले घाटा पर्न जान्छ। आज बाबा भन्नुहुन्छ ध्यानमा जान नखोज, हैन, ध्यानमा गएर तिम्रो विकर्म विनाश हुँदैन।
तर यो ड्रामामा निश्चित छ, त्यसैले जान्छन्, फेरि आएर मुरली सुन्दछन्। त्यसैले बाबा भन्नुहुन्छ जाऊ, तुरुन्त जाऊ, नबस। अब सन्देशीहरूलाई बाबाले भन्नुहुन्छ तिमी यहाँ धेरै लामो समय नबस, तुरुन्त जाऊ र चेतन अवस्थामा योग गर भनेर बाबाले हैन भोग लगाउने सन्देशीहरूलाई पनि छिटो जाऊ भनेर पठाउनु भयो। यस्तो खेलपाल गर्न बाबाले बन्द गरिदिनु भएको छ। यो पनि घुम्नु फिर्नु रुमल्लिनु भयो नि हैन। अब यज्ञको स्थापनाको समयमा श्री बाबाले बच्चाहरूलाई विश्वास दिलाउनको लागि, किनकि स्थापनाको समय थियो, नयाँ शिक्षा थियो, नयाँ विधि थियो हैन, बच्चाहरूलाई विश्वास दिलाउनको लागि उहाँले साक्षात्कार गराउनु भयो। समाजको विस्तार भइसकेको थिएन, भर्खरै सुरुवात थियो। त देखाएपछि विश्वास हुन सजिलो भयो। बच्चाहरूलाई पनि वैकुण्ठ देखेपछि, सूक्ष्मवतनको साक्षात्कार भएपछि त उनीहरूलाई विश्वास गर्न पनि सजिलो भयो नि। त सुरुवातमा साक्षात्कारको पाठ चल्यो। फेरि बिस्तारै बाबा के भन्नुहुन्छ, यसरी साक्षात्कारमा घुम्ने फिर्ने जस्तै गरेर समय नबिताऊ, तिमीले आत्माभित्रको हैन अशुद्धिहरूलाई नष्ट गर्न छ भनेर फेरि साक्षात्कारको पाठ बन्द गरिदिनु भयो। भक्ति मार्गमा रुमल्लिनु, कष्ट उठाउनु धेरै हुन्छ, किनकि अँध्यारो मार्ग हो नि। मीरा ध्यानमा वैकुण्ठमा पुग्थिन्। त्यो योग र पढाइ कहाँ थियो र? के उनले सद्गति पाइन्? स्वर्ग जान लायक बनिन्? जन्म जन्मान्तरको पाप काट्यो? कति पनि काटेन। जन्म जन्मान्तरको पाप त बाबुको यादबाटै काटिन्छ। अब हाम्रो आत्मामा कई धेरै जन्मदेखि लागेको मैलालाई हैन, त्यो कर्म गरेर लागेको फोहोर मैलालाई कर्मले नै हामी काट्न सक्छौँ। सबैभन्दा श्रेष्ठ उच्च कर्म हो शिव बाबालाई मनै मनले सम्झिनु। यो मन बुद्धिको कर्म हो। पाप कर्मलाई भगवानको याद गरेर हामीले काट्नु छ। त्यसैले बाबा भन्नुहुन्छ ध्यानमा नबस, ध्यानमा नजाऊ, चेतन अवस्थामा राजयोग गर। बाँकी साक्षात्कार आदिबाट कुनै फाइदा हुँदैन। यो त केवल भक्ति हो, न याद हो न ज्ञान हो। भक्ति मार्गमा यो सिकाउनेवाला कोही हुँदै हुँदैन भने सद्गतिलाई पनि पाउन सक्दैनन्, चाहे जति नै साक्षात्कार होस्। सुरुमा त बच्चीहरू आफै नै जान्थे, मम्मा बाबा कहाँ जान्थे र? यो त सुरुमा केवल बाबालाई स्थापना र विनाशको साक्षात्कार भयो। अब ब्रह्मा बाबालाई स्थापना कसरी हुन्छ, विनाश कसरी हुन्छ भनेर शिव बाबाले साक्षात्कार गराउनु भयो। ब्रह्मा बाबालाई तिमीलाई के बन्नु छ भनेर लक्ष्यको पनि साक्षात्कार गराउनु भयो। मम्मालाई एउटा पनि साक्षात्कार भएन। मम्मा हैन, उहाँको धेरै शुद्ध शक्ति थियो, त्यसैले शब्दबाटै सबै बुझ्न सक्नुहुन्थ्यो, उहाँलाई साक्षात्कारको आवश्यकता परेन। अब ब्रह्मा बाबालाई भविष्यको हैन योजना शिव बाबाले बुझाउनको लागि साक्षात्कार गराउनु भयो। बाँकी अन्य बच्चाहरू ध्यानमा जान्थे। अब ती अन्य बच्चाहरूलाई पनि ध्यानबाट बाबाले हटाएर राजयोगमा लगाउनु भयो। पछि त केही पनि भएन। मैले कसैलाई पठाउँदिन हो, बसाएर भनिदिन्छु बाबा यिनीहरूको डोरी खिच्नुहोस्, यो पनि ड्रामामा छ भने डोरी खिच्नुहुन्छ, नत्र खिच्नुहुन्न। साक्षात्कार त धेरै हुन्छ। जस्तै सुरुमा धेरै साक्षात्कार गर्थे, अन्तिममा पनि धेरै साक्षात्कार गर्नेछन्। मेरुवा मौत मलुका शिकार। जसरी सुरुवातमा साक्षात्कारको पाठ चल्यो, अब अन्तमा पनि चल्नेछ हैन। संसारमा विनाशको लीला चल्नेछ। यता बच्चाहरूले साक्षात्कार गरेर आनन्द लिनेछन्। संसार विनाशतर्फ, हामी स्थापनाको तर्फ। यति धेरै मनुष्य छन्, उनीहरू सबैले शरीर छोडिदिन्छन्। शरीर सहित कोही सतयुगमा वा शान्तिधाममा जाँदैन। यो पञ्चतत्त्वले बनेको शरीर हैन, यो कलियुगी संसारमा निर्माण भएको शरीर सहित हामी परमधाम जान, सतयुग जान त सक्दैनौँ। यसलाई त हामीले यहाँ छोड्नै पर्छ।
कति धेरै मनुष्य छन्, सबै विनाश हुन्छन्। बाँकी एक आदि सनातन देवी देवता धर्मको स्थापना भइरहेको छ ब्रह्मद्वारा। तिमी बच्चीहरू गाउँ गाउँमा गएर कति सर्भिस गर्छौ, यही भन्दछौ आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। सन्यासीले त राजयोग सिकाउन जानेका छैनन्, बाबा सिवाय राजयोग सिकाउने अरू कसले? तिमी बच्चाहरूलाई बाबाले अहिले राजयोग सिकाइरहनु भएको छ, फेरि राजै मिल्दछ, तिमी अपार सुखमा रहन्छौ। त्यहाँ त फेरि याद गर्ने आवश्यकता नै हुँदैन। नाम मात्र पनि दुःख हुँदैन। आयु पनि लामो, काया पनि निरोगी हुन्छ। यहाँ कति दुःख छ। यस्तो त होइन बाबाले दुःखको लागि खेल रच्नु भएको। अब कति मानिसहरूले भन्दछन्, हे भगवान यस्तो दुःख दिनु छ भने किन जन्म दिनुभयो, किन संसार बनाउनु भयो भन्दछन् नि। शिव बाबा भन्नुहुन्छ दुःख त कलियुगमा हुन्छ, सतयुगमा त्रेतायुगमा त दुःखको नाम पनि हुँदैन। अब उनीहरूलाई यो थाहा छैन कि कलियुगमा दुःख हुन्छ, विकारको कारणले दुःख भएको हो। निर्विकारी संसारमा पवित्र दुनियाँमा दुःखको नाम पनि थिएन भन्ने कुरा आजको मानिसहरूलाई थाहा छैन। त्यसैले उनीहरूले भगवानलाई यो संसार किन बनाउनु भयो भनेर भन्ने गर्छ। यो त दुःख सुख हार जित आदि अनादि खेल हो। यी सबै कुरालाई सन्यासीहरूले जानेका छैनन् भने सम्झाउन कसरी सक्छन्? उनीहरू त भक्ति मार्गका शास्त्र आदि पढ्नेवाला हुन्। तिमीलाई भनिन्छ आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। श्री बाबा हामीलाई के सिकाउनुहुन्छ? बच्चे भृकुटीको मध्य भागमा ज्योति स्वरूप आत्मा सम्झेर त्यसको अनुभव गरेर अनि त्यही अनुभवले शिव बाबासँग जोडिया। आत्मा सम्झ आफूलाई अनि शिव बाबालाई याद गर। ती सन्यासीहरूले फेरि आत्मा सम्झेर ब्रह्मलाई याद गर्दछन्, ब्रह्मलाई परमात्मा सम्झिन्छन्। तिनीहरू ब्रह्मज्ञानी हुन्। वास्तवमा ब्रह्म हो निवास स्थान, जहाँ तिमी आत्माहरू रहन्छौ। अब साधु सन्त महात्माहरूले हैन आज्ञा चक्रलाई जगाउने भन्नुहुन्छ, जसलाई शिव बाबाले आत्मा सम्झ भन्नुभयो। र परमधामलाई उनीहरूले भन्दछन् ब्रह्म नै ईश्वर हो, हैन। ब्रह्मसँग योग लगायो, ध्यान लगायो भने हामी त्यहीँ गएर बिलाउने हो, हैन, मोक्ष प्राप्त गर्ने हो, कहिले पनि फर्केर आउने होइन भनेर ब्रह्मलाई याद गर्छन्। शिव बाबा भन्नुहुन्छ उनीहरूले ब्रह्म या घरलाई याद गर्छन्, तिमी घरभित्र रहने भगवानलाई याद गर, शिव बाबालाई याद गर। उनीहरूले फेरि भन्दछन् हामी त्यसमा लीन हुन्छ, ब्रह्ममा गएर लीन हुने हो भनेर सन्यासीहरूले भन्दछन्। शिव बाबा भन्नुहुन्छ ब्रह्म घर हो, घरभित्र गएर बस्ने हो, बिलाउने होइन भन्नुहुन्छ शिव बाबा। उनीहरूको सारा ज्ञान नै उल्टो छ। यहाँ त बेहदका बाबाले तिमी बच्चाहरूलाई पढाउनुहुन्छ। उनीहरूले भन्दछन् भगवान 40,000 वर्षपछि आउनुहुन्छ। यसलाई भनिन्छ अज्ञान अन्धकार। बाबा भन्नुहुन्छ नयाँ दुनियाँको स्थापना र पुरानो दुनियाँको विनाश गर्नेवाला त म हुँ। मैले स्थापना गरिरहेको छु। विनाश पनि सामुन्ने खडा छ। अब चाँडो गर, पावन बन्यौ भने पावन दुनियाँमा जान्छौ। यो त पुरानो तमोप्रधान दुनियाँ हो। लक्ष्मी नारायणको राज्य कहाँ छ र? यिनीहरूको राज्य नयाँ दुनियाँमा थियो, अहिले छैन। शिव बाबा भन्नुहुन्छ जल्दी गर, छिटो गर, छिटो छिटो शुद्ध बन, छिटो छिटो शक्ति भर, हैन। अचानक शरीर छुट्न सक्छ। हामीले आफ्नो आत्मालाई शुद्ध नबनाइकन, शक्ति नभरिकन मर्यौँ भने बाबा छिटो गर, छिटो गर भन्नुहुन्छ। बच्चाहरू लापरवाही गरेर बसिरह्यो, आत्मालाई शुद्ध बनाएन, शरीर छुट्यो, अब त्यसले हैन मुक्ति पायो, सत्ययुगमा जान मौका मिल्यो त? मिलेन, आत्मा मोहिलै छ। तर छिटो गर भन्नुहुन्छ बाबा। यो पुरानो दुनियाँमा हैन दुःख अझै बढ्दै जान्छ, रोग बिमारीहरू अझै बढ्दै जान्छ। त्यसैले तिमीले जति सक्यो छिटो गरेर आफूलाई सम्पन्न बनाऊ भन्नुहुन्छ बाबा।
यिनीहरूले पुनर्जन्म लिँदै आएका छन्। शास्त्रहरूमा त के के लेखिदिएका छन्। श्रीकृष्णलाई अर्जुनको घोडा गाडीमा बसेको देखाइएको छ। यस्तो होइन, अर्जुनभित्र श्रीकृष्ण बसेका छन्। श्रीकृष्ण त देहधारी थिए नि, न कुनै लडाईँ आदिको कुरा हो। उनीहरूले त पाण्डव र कौरवहरूको सेना अलग अलग बनाइदिएका छन्। यहाँ त त्यो कुरा छैन। महाभारतमा हैन कति धेरै विशाल सेनाहरू देखाइदियो, अलग अलग ग्रुप देखायो। बाबा भन्नुहुन्छ यसरी बाहिरी रूपबाट युद्ध भएको थिएन। भक्ति मार्गका अथाह शास्त्र छन्। सतयुगमा यो हुँदैन। त्यहाँ त ज्ञानको प्रारब्ध राजधानी हुन्छ, त्यहाँ सुख नै सुख हुन्छ। बाबाले नयाँ दुनियाँ स्थापना गर्नुहुन्छ, त्यसैले अवश्य नयाँ दुनियाँमा सुख हुन्छ नि। पिताले कहिले पुरानो घर बनाउँदछन् र? हैन, बनाउँदा बनाउँदै कुनै पनि घरलाई पुरानो भनिन्छ र? भनिँदैन। हैन, पिताले पुरानो घर त बनाउँदैन, आफ्ना सन्तानको लागि नयाँ घर, सुविधाजनक घर हैन बनाउँदछन् नि। त्यस्तै परमात्मा पनि हाम्रो पिता हुनुहुन्छ, त उहाँले हामीलाई त एकदम सुखदायी संसार बनाएर दिनुभएको थियो। सतयुगमा पठाउनु भएको थियो, जाऊ सुखले खेल खेल, आनन्दको अनुभव गर हैन भनेर पठाउनु भएको थियो। बिस्तारै बिस्तारै पुरानो हुँदै जाँदा पो दुखी संसार बन्यो त। पिताले त नयाँ घर बनाउँदछन्, त्यस दुनियाँलाई नै सतोप्रधान दुनियाँ भनिन्छ। अहिले त सबै तमोप्रधान अपवित्र छन्, पराई रावण राज्यमा बसेका छौ। राम त भनिन्छ शिव बाबालाई, राम राम भनेर राम नामको दान दिन्छन्। अब कहाँ राम, कहाँ शिव बाबा? अब शिव बाबा तिमी बच्चाहरूलाई भन्नुहुन्छ, म एकलाई याद गर। जहाँबाट आएका हौ त्यहाँ नै फेरि जानु छ। तिमी आत्मा जुन स्थानदेखि धरतीमा खेल्नको लागि आयौ, अब त्यसै स्थानमा फर्किएर जानु छ। जबसम्म बाबालाई याद गरेर पवित्र बन्दैनौ तबसम्म फर्केर पनि जान सक्दैनौ। तिमीहरूमा पनि बिरलै छन् जसले राम्रोसँग बाबालाई याद गर्छन्। मुखले त भन्ने कुरा होइन। भक्तिमा राम राम मुखले भन्दछन्, कसैले भनेन भने सम्झिन्छन् यो नास्तिक हो। कति आवाज निकालेर गाउँदछन्। जति वृक्ष ठुलो हुन्छ त्यति भक्तिको सामग्री विशाल हुँदै जान्छ। जति जति कल्प वृक्षहरू हैन, यो कल्प वृक्षको विस्तार हुन्छ त्यति त्यति भक्ति, पूजा पाठ, विधि विधान, तीर्थ व्रत यो झन विशाल हुन्छ। जति वृक्ष विशाल त्यति धेरै हैन पातहरू पनि बढ्दै जान्छ नि, हाँगा बिँगाहरू पनि बढ्दै बढ्दै जान्छ। सानो वृक्ष हुँदा आकार सानो भयो, ठुलो वृक्ष हुँदै गएपछि सबै कुरामा वृद्धि भयो नि। त्यस्तै बाबा भन्नुहुन्छ यो संसारमा भगवान खोजीका बाटाहरू पनि बढेको बढै छ, तर भेटेको कसैले नि छैन। भक्तिको पनि विस्तार भयो हैन, वृक्षको विस्तार भयो त भक्तिको पनि विस्तार भयो। मुखले भन्नु पनि छैन, लौकिक पितालाई पनि बच्चाहरूले बुद्धिले याद गर्छन्। अब त यहाँ बाबालाई हामीले मन बुद्धिले याद गर्नु छ हैन, आफूलाई आत्मा सम्झेर मलाई याद गर भन्ने बाबा पटक पटक सम्झाउनुहुन्छ। हामीले मुखले शिव बाबा शिव बाबा भन्नु छैन, मनले ज्योति बाबालाई याद गर्नु छ। बसेर बाबा बाबा कहाँ भनिरहन्छन् र तिमीले अहिले जानेका छौ आत्माहरूको पिता को हुनुहुन्छ। आत्माहरू त सबै भाइ भाइ हुन्। आत्माको अर्को कुनै नाम छैन, बाँकी शरीरको नाम परिवर्तन हुन्छ। आत्मा त आत्मा नै हो, आत्माको नाम त केही पनि छैन। आत्माले शरीर लिएपछि शरीरको नाम हुन्छ, आत्मा त आत्मा नै हो। उहाँ पनि परम आत्मा हुनुहुन्छ, उहाँको नाम हो शिव, उहाँको आफ्नो शरीर छैन। अब शिव बाबाको स्वरूप पनि ज्योति नै छ, तर उहाँको शरीर नहुने भएको हुनाले त्यही ज्योतिको नाम रह्यो शिव। हामीहरूले शरीर लिने र छोड्ने गर्ने हुनाले हामीहरूको शरीरको नाम रह्यो। भगवानले शरीरै नलिने भएको हुनाले जुन ज्योति छ उसैको नाम रह्यो।
हैन? बाबा भन्नुहुन्छ मेरो पनि यदि शरीर भएको भए पुनर्जन्ममा आउनु पर्ने थियो, तिमीलाई फेरि सद्गति कसले दिन्थ्यो? भक्ति मार्गमा मलाई याद गर्छन्, अनेक चित्र छन्, अहिले तिमी नर्कवासीबाट स्वर्गवासी बन्छौ नि। बाबाले भन्नुभयो म पनि जन्म मृत्युमा आउने हो भने तिमीलाई फेरि पावन कसले बनाउने? हैन? बाबा पनि जन्म मृत्युमा आउने हो भने हामीलाई घर जाने बाटो कसले देखाउने? त्यसैले बाबाले कहिल्यै पनि जन्म मृत्युको चक्रमा आउनुहुन्न। उहाँ अजन्म, अभोक्ता, अयोनिज, निराकार, ज्योति स्वरूप चैतन्य हुनुहुन्छ। सत्यचित्त आनन्द स्वरूप भनिन्छ। सत्य हुनुहुन्छ, चैतन्य हुनुहुन्छ, आनन्दको सागर हुनुहुन्छ। जन्म त नर्कमा लिएका छौ, मर्छौ स्वर्गको लागि। यहाँ तिमी आएका हौ नै स्वर्गमा जानको लागि। जसरी कसैले पुल आदि बनाउँदा पहिला शिलान्यास समारोह गर्छन्, फेरि पुल बन्दै जान्छ। स्वर्गको स्थापनाको उद्घाटन समारोह बाबुले गरिसक्नु भएको छ। अब तयारी हुँदै रहन्छ। घर बन्नमा समय लाग्छ र सरकारले गर्न चाह्यो भने त एक महिनामा भवन तयार गर्न सक्छ। बेलायतमा त भवन तयारी मिल्दछन्। स्वर्गमा त धेरै विशाल बुद्धि सतोप्रधान हुन्छन्। वैज्ञानिकहरूको बुद्धि तृष्ण हुन्छ। अब यो विज्ञान पनि रिफाइन हुँदै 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 जान्छ। शिवबाबा भन्नुहुन्छ सतयुगमा त विज्ञान पनि सतोप्रधान हुन्छ। उनले एकैछिनमा भवन आदि बनाउँदछन्, तुरुन्त बनाउँदै जान्छन्। भवनमा श्रृङ्गारका सामानहरू पनि जोड्दै जान्छन्। आजकल नक्कली हेर कति छिटो बनाउँदछन्, त्यो त फेरि सक्कली भन्दा पनि धेरै चम्कन्छ र आजकलको मेसिनरीबाट तुरुन्त बनाइहाल्छन्। अहिले कलियुगी संसारमा सक्कली चिजभन्दा नक्कली चिज धेरै छ, सक्कली भन्दा नक्कलीको चमक धेरै छ, हैन? यो दुनियाँ नै नक्कली दुनियाँ हो नि, बनावटी संसार हो नि। त्यही भएर यहाँ बनावटी चिजहरू क्षणभरमै बन्दछ। त्यहाँ भवन बन्नमा सफाई समय लाग्दैन, सफाई आदि हुनमा समय लाग्छ। यस्तो होइन सुनको द्वारिका समुद्रबाट निस्केर आउनेछ। अब यो कलियुगको सफाई हुनमा केही समय लाग्छ, तर सतयुगी भवन निर्माण हुनमा लामो समय लाग्दैन। छोटै समयमा धेरै भवनहरू विज्ञानले तयार गर्नेछ, किनकि विज्ञान पनि सतोप्रधान बन्नेछ भन्नुहुन्छ बाबा। त्यसैले बाबा भन्नुहुन्छ ठिक छ, खाऊ पिऊ। बाबाले खान पिउन हिँड्न डुल्न मनाइ गर्नुहुन्न, केवल बाबालाई याद गर्यौ भने विकर्म विनाश हुन्छ, हैन? खाऊ पिय हिँड डुल बोल, कर्म गर, घर सम्हाल, इष्टमित्र सम्हाल, आफ्नो व्यापार व्यवसाय सम्हाल, खेती छ भने खेती सम्हाल, हैन? जे जे तिमीले कार्य गर्छौ, जुन जुन कार्यक्षेत्रमा आबद्ध छौ त्यो सबैलाई सम्हाल, हैन? तर मनै मनले, हैन, मलाई याद गर। कुनै पनि कर्म गर्दा मनै मनले मलाई याद गर। अब भगवानको यादमा हामीले गरेको कर्म पुण्य कर्म भन्दछ, बुझ्नुभयो? हामी आफ्नो स्वधर्ममा अडिएर, हैन, धर्म र कर्म छुट्याउनै नमिल्ने एउटै सिक्काका दुई पाटाहरू हुन्। शिव बाबाको याद गर्नुभन्दा पहिला कर्म, कुनै पनि कर्म गर्नुभन्दा पहिला हामी आफ्नो आत्माको स्वधर्ममा अडिएर, आत्मिक स्वरूपमा अडिएर हिँडडुल गर, बोलचाल गर, खानपिन गर, हैन, अनि तिमी आत्मा शुद्ध हुन्छौ भन्नुहुन्छ। अरू कुनै उपाय छैन। अब शरीर चलाउनको लागि हामीलाई कर्म गर्नु नै पर्छ, तर ती कर्ममा पनि शिव बाबाको याद गर्यौ भने तिमी पावन बन्छौ। जन्म जन्मान्तर यो गङ्गा स्नान आदि गर्दै आएका हौ, तर कसैले पनि मुक्ति, जीवन मुक्ति त पाउँदै पाउँदैनन्।
यहाँ त बाबाले पावन बन्ने युक्ति बताउनुहुन्छ। बाबा भन्नुहुन्छ, म नै पतित पावन हुँ, तिमीले बोलाएका हौ, हे पतित पावन बाबा आउनुहोस्, आएर हामीलाई पावन बनाउनुहोस्। ड्रामा पुरा भयो भने फेरि सबै कलाकारहरू मञ्चमा हुनुपर्छ, रचयिता पनि हुनुपर्छ, सबै उभिन्छन् नि। यो पनि त्यस्तै हो, सबै आत्माहरू आउँछन्, फेरि फर्केर जानुपर्छ। अहिले तिमी तयार भएका छैनौ, कर्मातीत अवस्था नै भएको छैन भने विनाश कसरी हुन्छ? बाबा साकारमा हुँदा यसरी मुरली चलाउनु भयो, तिमी कर्मातीत बनेकै छैनौ, अहिले भर्खरै कहाँ विनाश हुन्छ त? तर बाबाले यो मुरली चलाएको पनि कति धेरै वर्ष बितिसक्यो। अब त सङ्गम युगको समाप्तिको तर्फ हामी आइरहेका छौँ। बाबा आउनुहुन्छ नै तिमीलाई नयाँ दुनियाँको लागि पढाउन। त्यहाँ काल हुँदै हुँदैन। तिमीले कालमाथि विजय प्राप्त गर्छौ। कसले विजय दिलाउँदछ? कालहरूका पनि कालले, हैन? काल हुँदैन भन्नुहुन्छ बाबा सतयुगमा। तिमीले शरीर छोड्ने बेलामा तिमीलाई थाहा हुन्छ कि अब म अर्को नयाँ शरीर लिन गइरहेको छु। त्यहाँ दुःख पीडाको कुरै हुँदैन, त्यहाँ मर्ने शब्द हुँदैन, हैन? त्यहाँ विदाई भन्ने शब्द हुन्छ, बधाई अनि विदाई, बाजा गाजा साथ सबै इष्टमित्रहरू जम्मा भएर उसलाई विदाई दिने, त्यस्तो खालको मृत्यु हुन्छ सत्युग। त्यसरी शरीर छोड्ने हुन्छ। यहाँको चाहिँ अचानक शरीर छोड्ने या कसै चाहिँ कोही व्यक्ति एकदम लामो समयसम्म दुःखमा पीडामा बिमारीमा आत्तिरहेर बसिरहने, यस्तो हुँदैन। यहाँ कति मानिसहरूलाई शरीर छोड्न पाए हुन्थ्यो भनेर आफ्नै शरीरदेखि आत्तिएका छन्, छुट्दैन। कति मानिसहरूको अचानक थाहै नपाई एक्सिडेन्टमा शरीर छुट्छ, छैन त? तर बाबा भन्नुहुन्छ सतयुगमा काल हुँदैन, हैन? त्यहाँ अचानक कुनै पनि घटना हुँदैन। त्यहाँ त निश्चित समयमा विधिवत तरिकाले हाम्रा जीवनहरू चलिरहेका हुन्छन्। उहाँले कतिलाई साथमा लैजानुहुन्छ, तिमी खुसीले जान्छौ, अब बाबा आउनुभएको छ सबैको दुःख हटाउन। त्यसैले उहाँको महिमा गाउँदछन्। गड फादर लिबरेट गर्नुहोस् दुःखबाट, शान्तिधाम सुखधाममा लैजानुहोस्। तर यो त मनुष्यहरूलाई थाहा छैन। अहिले बाबाले स्वर्गको रचना रचिरहनु भएको छ। तिमी स्वर्गमा जान्छौ, त्यहाँ वृक्ष धेरै सानो हुन्छ, फेरि वृद्धि हुन्छ। अहिले अरू सबै धर्महरू छन्, त्यो एक धर्म छैन। नाम रूप राज्य आदि परिवर्तन हुन्छ। पहिला डबल ताज फेरि सिंगल ताजवाला हुन्छन्। सोमनाथको मन्दिर बनाएका छन्, कति धन थियो। सबैभन्दा ठुलो मन्दिर एउटै हो जसलाई लुटेर लगे। बाबा भन्नुहुन्छ पद्म पदम भाग्यशाली भन्दछौ। कदम कदममा बाबालाई याद गरिरह्यौ भने पदम जम्मा हुन्छ। यति कमाई बाबालाई याद गर्नाले हुन्छ। फेरि यस्ता बाबालाई याद गर्न तिमी भुल्छौ किन? कति धेरै आत्माले शक्ति कमाउँछ, भाग्य कमाउँछ, आत्मा कति धेरै स्वच्छ सुन्दर बन्दछ, हैन? अब यस्तो शिव बाबालाई याद गर्न तिमी किन बिर्सिन्छौ? सोध्नुभयो बाबाले। तिमीले बाबालाई याद गर्न किन बिर्सिन्छौ? बाबाले त हामीलाई अरू कार्य त दिनुभएको छैन। के कार्य दिनुभयो? मलाई याद गर। बाबाको याद छ भने हामी सबै कार्य गर्न सक्छौँ, सेवा गर्न पनि सक्छौँ, धारणा पनि हुन्छ, ज्ञानी पनि बन्दछौँ। शिव बाबाको यादले हामीले हाम्रो बुद्धि शुद्ध भएपछि ज्ञानलाई राम्रोसँग बुझ्न सक्छौँ, पालन गर्न सक्छौँ। कुनै पनि विषय गाह्रो लाग्दैन, अप्ठ्यारो लाग्दैन। शरीर पनि फुर्तो हुन्छ, मन पनि फुर्तो हुन्छ, हैन? फुर्तिलो मन फुर्तिलो शरीरले धेरै कार्य थोरै समयभित्र गर्न सक्छ, हैन? किनभने बाबाको यादमा आत्मा रिचार्ज भइरहेको हुन्छ। शिव बाबाको सम्झनाबाट हामीले शक्ति लिइरहेका हुन्छौँ, त्यही शक्तिले सबै कार्यलाई सजिलो बनाइदिएको हुन्छ। फेरि पनि तिमी बच्चाहरूले किन बिर्सिन्छौ भन्नुभयो। किन बिर्सिन्छौ? ध्यान नदिएर, सजग नभएर, अटेन्सन भएन, बिर्स्यो। अटेन्सन हुने हो भने बिर्सिन्छ त? सजग हुने हो भने बिर्सिन्छ? बिर्सिँदैन।
जति बाबालाई याद गर्छौ, सेवा गर्छौ, त्यति उच्च पद पाउनेछौ। राम्रा राम्रा बच्चाहरू चल्दा चल्दै गिर्न पुग्छन्। कति लामो समय ज्ञानमा चलेको बच्चा अचानक आउनै छोडिदियो, ज्ञान सुन्न नै छोडिदियो, मुरली सुन्न नै छोडिदियो, धारणा पनि सबै छोडिदियो। कति राम्रो बन्दै गइरहेको बच्चा फेरि त्यही नराम्रो कलियुगी दुनियाँमा गयो, त्यही अशुद्ध खानपान, त्यही अशुद्ध कर्म, त्यही अशुद्ध विचार, त्यही अशुद्ध सङ्गत, हैन, फेरि उतै गयो, गिर्यो, चढ्यो, फेरि अचानक गिर्यो। कालो मुख पार्यो भने गरेको कमाई समाप्त। अब कति वर्ष पवित्र बस्यो, हैन, फेरि अचानक विकारी बन्यो। त्यति लामो वर्ष पवित्र बसेको सबै जिरो भएन त, खतम, हैन। कालै थियो कालै भयो, अलि दिन उज्यालो भएको थियो, फेरि अँध्यारै भयो। त्यसैले बाबा भन्नुहुन्छ मेरा कति राम्रा राम्रा बच्चाहरू चल्ला चल्ला छोडिदिन्छन्, त्यही अशुद्ध कर्ममा जान्छन् भन्नुहुन्छ। कालो मुख पार्यो भने गरेको कमाई समाप्त हुन्छ। जबरजस्त चिट्ठा गुमाइदिन्छौ, आफ्नो भाग्य आफै गुमायो। भाग्य पाएको थियो, कमाएको पनि थियो, तर आफ्नो भाग्यलाई आफैले गुमायो। अच्छा, मीठे मीठे सिकीलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, गृहस्थ व्यवहार सम्हाल्दै बुद्धियोग बाबासँग लगाउनु छ। अब हामीले आफ्नो गृहस्थमा गर्ने कर्महरू हैन, त्यो त शरीर रहेको दिनसम्म गरिरहनुपर्छ, कहिले पनि त्यो पुरा हुँदैन। हुन्छ त? शरीरको लागि खाने पिउने उठ्ने बस्ने हिँड्ने, घर सफाइ गर्ने, शरीर सफा गर्ने, इष्टमित्र सम्हाल्ने, आफ्नो धन्दाधुरी सम्हाल्ने, शरीर रहेको दिनसम्मै हामीलाई गर्नुपर्छ हैन। फुर्सदै हुँदैन यसरी त हुन्छ त? मानिसहरूले भन्छ नि फुर्सदै हुँदैन, घर सम्हाल्नुपर्छ हैन, सम्बन्धीलाई हेर्नुपर्छ, फुर्सदै छैन भन्छ नि, त कहिले गर्ने त? त्यसैले बाबाले हामीलाई कति मिठो तरिका सिकाउनु भयो, कर्म गर्दा गर्दै हैन, घर धन्दा गर्दा गर्दै हैन, आफ्नो व्यवहार सम्हाल्दा सम्हाल्दै मन र बुद्धिलाई भगवानसँग लगाऊ। शरीरको लागि फुर्सद छैन, तर मन बुद्धिको लागि त फुर्सद धेरै छ नि। हो, त्यही फुर्सदिलो मन बुद्धिलाई बाबासँग लगेर जोडा। शरीरले शरीरको लागि कर्म गर, मन बुद्धिले आत्मालाई शक्ति भर्नको लागि बाबाको याद गर। दुईतर्फ मिलाऊ, यही हो राजयोग, ब्यालेन्स। दुवैतर्फ दुवै पक्षलाई सन्तुलित गर, मिलाएर चल। गृहस्थ व्यवहार सम्हाल्दै बुद्धियोग बाबासँग लगाउनु छ, लापरवाही गर्नु छैन। अब लापरवाही गर्नेले सक्दैन, बुझ्नुभयो? ध्यान नदिनेले सक्दैन, लापरवाही गर्नु छैन। पवित्रताको धारणाद्वारा आफ्नो र सबैको कल्याण गर्नु छ। हामी पवित्रतालाई धारण गर्छौँ भने हाम्रो आत्माको ज्योति जाग्छ हैन। अनि मात्र हामीले अरूलाई पनि ज्ञानी बनाउन, योगी बनाउन, बाबाको परिचय दिन, बाबासँग उनीहरूको पनि नाता जोडिदिन सक्छौँ। पहिला आफू पवित्रताको धारणामा रहु भन्नुहुन्छ। पवित्रताको धारणाद्वारा आफ्नो र सबैको कल्याण गर्नु छ। दोस्रो पोइन्टमा यादको यात्रा अनि पढाइमा नै कमाई छ। यादको यात्रा अनि पढाइमा नै कमाई छ। ध्यानमा जानु, साक्षात्कार गर्नु त घुम्नु जस्तै हो। जस्तो समय निकालेर हामी घुमफिर गर्न जान्छौँ नि, त्यसमा त खर्च हुन्छ, धन पैसा नि खर्च हुन्छ, हुँदैन त? आनन्द लिनुभन्दा धेरै खर्च हुन्छ।
अब शिवबाबाले भन्नुभयो राजयोग सही तरिकाले गर्यौ भने तिमीले धेरै शक्ति जम्मा गर्छौ। केवल ध्यानमा जानु, साक्षात्कार गर्नुतर्फ गयौ भने तिमी घुम्न फिर्न गए जस्तै शक्ति जम्मा गर्न सक्दैनौ, बचत गर्न सक्दैनौ। त्यसैले त्यसबाट कुनै फाइदा छैन, ध्यानबाट साक्षात्कारबाट फाइदा छैन। त्यसैले त्यसबाट कुनै फाइदा छैन। जति हुन सक्छ सजग भएर, आज बाबा सुरुदेखि अन्तसम्म मुरलीको के सम्झाउनु भयो? बच्चा एकदम सजग भएर चेतन अवस्थामा आफूले आफैलाई ध्यान दिएर बाबाको याद गर। जति हुन सक्छ सजग भएर बाबालाई याद गरेर आफ्नो विकर्म विनाश गर्नु छ, आफ्नो विकर्म विनाश गर्नु छ। आजको वरदानमा श्रेष्ठ स्मृतिद्वारा श्रेष्ठ स्थिति, श्रेष्ठ स्मृतिद्वारा श्रेष्ठ स्थिति र श्रेष्ठ वायुमण्डल बनाउने, श्रेष्ठ वायुमण्डल बनाउने सबैको सहयोगी भव, सबैको सहयोगी भव। विस्तारमा छ। योगको अर्थ हो श्रेष्ठ स्मृतिमा रहनु। म श्रेष्ठ आत्मा श्रेष्ठ बाबाको सन्तान हुँ। म आत्मा पनि श्रेष्ठ हुँ र सबैभन्दा उच्च सर्वश्रेष्ठ बाबाको म सन्तान हुँ। जब यस्तो स्मृति हुन्छ अनि श्रेष्ठ स्थिति हुन पुग्छ। श्रेष्ठ स्थितिले श्रेष्ठ वायुमण्डल स्वतः बन्दछ, जसले अनेक आत्माहरूलाई आफूतर्फ आकर्षित गर्दछ। जहाँ पनि तिमी आत्माहरू योगमा रहेर कर्म गर्छौ त्यहाँको वातावरण वायुमण्डलले अरूलाई पनि सहयोग दिन्छ। यस्ता सहयोगी आत्माहरू बाबालाई र विश्वलाई प्रिय हुन पुग्छन्। जब जब हामी बाबाको यादमा रहेर कर्म गर्छौँ त्यसबाट जो शुद्ध वायुमण्डल, त्यसबाट जो शुद्ध प्रकम्पन फैलिन्छ, भाइब्रेसन फैलिन्छ, त्यसले वायुमण्डललाई पनि हैन सहयोग दिन्छ, वायुमण्डललाई पनि शुद्ध बनाउँदछ। अब जसले यसरी कर्म गर्यो, यो सेवा गर्यो, ऊ सबैको प्रिय हुन्छ। स्लोगन, अचल स्थितिको आसनमा बसेपछि नै, अचल स्थितिको आसनमा बसेपछि नै राज्यको सिंहासन मिल्छ। अचल स्थितिको आसनमा बसेपछि नै राज्यको सिंहासन मिल्दछ। मुख्य सारमा थियो, मिठे बच्चे चैतन्य अवस्थामा रहेर हैन बाबालाई याद गर्नु छ। एकदम सजग भएर चैतन्य अवस्थामा रहेर बाबालाई याद गर्नु छ। शून्य अवस्थामा जानु वा निदाउनु यो कुनै योग होइन। हामी योग गर्न बस्यौँ, निदाएर समय बित्यो भने योग भए त भएन। अब ध्यानमा गयो, शून्य अवस्थामा गयो, बाबासँग बातचित पनि भएन, अनुभूति पनि भएन, केवल शून्यतामा गयो भने योग भए त भएन। त्यसैले बाबा सम्झाउनुहुन्छ चेतन अवस्थामा रहेर, सजग अवस्थामा रहेर बाबासँग कुराकानी गर्दै गर्दै, चिन्तन गर्दै गर्दै, मनन चिन्तन गर्दै गर्दै, बाबासँग चिटच्याट कुराकानी गर्दै गर्दै तिमी त्यहीँ एकाग्र रहौ र अनुभूति गर। हामीले बुझ्नुपर्छ, दिनभरि पनि हामी जति जति शान्तिको अनुभव गर्छौँ, आनन्दको अनुभव गर्छौँ, त्यो आत्मामा भरिने हो। जो हामी महसुस गर्छौँ त्यो महसुस त आत्मामा भरिन्छ, प्रिन्ट हुन्छ, त्यही हाम्रो संस्कार बन्दछ। अब योग गर्दाखेरि पनि हामीले अनुभव गर्नुपर्छ, शून्यतामा जाने होइन, निदाउने होइन, आँखा बन्द गर्ने होइन, होइन, सजग भएर चेतन अवस्थामा चिन्तनसहित एकाग्र हुने हो। अच्छा, ओम शान्ति।